नेपाल प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले बुधबार रूपन्देही पुगेर सबै प्रहरी अधिकारीहरूको बैंक खाता जाँच गरिने बताएको केही समयमा नै एक प्रहरी अधिकृतको खाताबाट शंकास्पद कारोबार भएको भेटिएको छ। आइजिपी कुँवरले बैंक खाता जाँच गर्ने बताइरहँदा प्रहरी संगठनभित्र त्यो पनि मधेस प्रदेश जस्तो महत्त्वपूर्ण ठाउँमा रहेका एक डीआईजीको खाताबाट शंकास्पद कारोबार भएको देखिएको हो। मधेस प्रदेशका डीआईजी यज्ञबिनोद पोखरेलमाथि छानबिन भइरहेको छ। उनीमाथि आइजिपी कुँवरले खाता चेक गर्ने र उनीमाथि अनुसन्धान थाल्नु एउटा संयोग मात्र नभई उनले गर्ने गरेका गलत क्रियाकलापको पर्दाफास हुने बेला समेत भएको छ। डीआईजी पोखरेलको खातामा केही शंकास्पद कारोबार भेटिएपछि उनलाई भित्री रूपमा अहिले छानबिन बोलाइरहेको स्रोतको दावी रहेको छ। अहिले डीआईजी पोखरेलको विषयमा बुझ्नको लागि प्रधान कार्यालयले केही घुमुवालाई झिकाएर उजुरीमाथि छानबिन शाखाले सोधपुछ गरिरहेको छ। जसक्रममा केही बिचौलिया मार्फत लेनदेन भएको तथ्य सबुत भेटिएको छ। जितेन्द्र कर्ण नामक बिचौलिया मार्फत उनले तस्करीको लाइन खुलाएर पैसा असुलेको प्रमाण भेटिएको हो।